भुम्लु गाउँपालिका वडा नम्बर 4 मा रहेका गौरवका आयोजनाहरू चाहिँ के के रहेका छन्?
पर्यटन विकासको लागि जुन होमस्टेको रूपमा चाहिँ यस क्षेत्रलाई विकास गर्ने, यो वडालाई चाहिँ एक घर एक स्वच्छ खानेपानीको रूपमा चाहिँ अगाडि बढाउने योजना छ। स्तर उन्नति गर्दै पिचको व्यवस्था गर्ने अवधारणा छ। किबी जोनको रूपमा यस वडालाई अगाडि बढाइएको छ।
काभ्रे जिल्लाकै नमुना वडा बनाउनका लागि चाहिँ थप हामीले के के गर्न सकिएला, तपाईँको योजना के छ?
कृषि उत्पादन, पशुपालनबाट भएको उत्पादनलाई हामीले पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ।
तपाईँ दुई दुईचोटि निर्वाचित पनि हुनुभयो, तपाईँका लागि यो चाहिँ चुनौती हो कि अवसर हो?
चुनौतीलाई हामीले अवसरको रूपमा परिमार्जित गर्न सक्नुपर्छ। विगतमा जनप्रतिनिधि भएर आउँदाखेरिको अवस्था सबैतिर जीर्ण अवस्था थियो। स्थानीय स्तरमा नै +2 खोलेर यहीँ चाहिँ पढ्ने वातावरण बनाउने। यस वडामा कहाँ चाहिँ मुख्य सडकहरू चाहिँ पिचको रूपमा क्रमागत रूपमा बजेट परेर अहिले यो वर्षबाट यस वडाबाट सुरुवात हुँदैछन्। शिक्षामा यस वडामा रहेको शिक्षाहरू प्रविधि मैत्री रूपमा सञ्चालन गरिएको छ। विद्यालय आउने वातावरणबाट कुनै पनि वञ्चित नहोस् भनेर हामीले छात्रवृत्तिको व्यवस्थासम्म गरेका छौँ।
अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
भुम्लु गाउँपालिका वडा नम्बर 4 मा रहेका गौरवका आयोजनाहरू चाहिँ के के रहेका छन्?
अब यस वडामा रहेका गौरवका आयोजनाहरू अब पूर्वाधारतर्फ चाहिँ मुख्य सडकतर्फ जाउँ। पहिला सडकमा एउटा जुन यो कोशी पारी 17 गाविसले समेट्ने गरी सल्ले भुम्लु चौबास यता बाङ्गे लाकुरी सलम्बु चौरी देउराली सडक पर्छ। यसलाई चाहिँ अहिले कालोपत्रेको रूपमा चाहिँ अगाडि सारिएका छ। र अर्को गएर सल्ले पोखरी दुधगाउँ छेडा सडक छन्। यसलाई अहिले चाहिँ यसलाई स्तर उन्नतिको रूपमा अगाडि सारिएको छ। र चौबास लौरी देउराली बेगसिमले सडक छन्, यसलाई स्तर उन्नति भइसकेको छ र कालोपत्रेको रूपमा यसलाई अगाडि सारिएको छ। र अर्को यस वडालाई यो चाहिँ दक्षिण बेलपट्टिको भयो र उत्तर बेलपट्टि काभ्रे कोड्का पोखरी ओख्रे चौबास सडक छन्। यसलाई स्तर उन्नतिको रूपमा अगाडि सारिएको छ। र चौबास ओख्रे पातले गुफा सिमथली बेगसिमले सडक यसलाई नै स्तर उन्नति रूपमा अगाडि सारिएको छ।
भुम्लु गाउँपालिका वडा नम्बर 4 लाई चाहिँ समृद्ध बनाउनका लागि चाहिँ अरू थप के के कामहरू गरिँदैछ त?
थपमा अहिले अब यो सडकको कुरा मैले गरेँ र पर्यटनको रूपमा चाहिँ अब यो क्षेत्र भेगलाई चाहिँ अहिले जुन पर्यटकीय रूपमै विकास गर्नुपर्छ भनेर अगाडि अवधारणा अगाडि सारिएको छ। र यसमा पर्यटकको रूपमा मुख्य यहाँको एउटा पर्यटक रूपले चिन्न सकिने गढी डाँडा जुन यो 2200 मिटर हाइटमा पर्छ, यो गढी डाँडालाई चाहिँ मुख्य रूपमा संरक्षण गर्ने र भीमसेन थान हुँदै गढी चौबास हुँदै साँगासोती हुँदै पैदल मार्ग रूपमा विकास गरेर पर्यटकलाई भित्राउने। र अर्को कुरा जुन पहिला सगरमाथा जाने बाटो नै यो भएको हुनाले अब पर्यटकहरूलाई चाहिँ दोललघाटदेखि नै पथमार्ग रूपमा पहिचान गरेर जुन चौबासमा बास बस्ने पर्यटकहरू र सबैलाई चाहिँ यही बाटो हुँदै चाहिँ जान सक्ने वातावरण बनाउने अवधारणा छ। र पर्यटन विकासको लागि जुन होमस्टेको रूपमा चाहिँ यस क्षेत्रलाई विकास गर्ने र स्थानीय मठ मन्दिर कला संस्कृति भाषाहरूलाई चाहिँ संरक्षण गर्ने अवधारणा लिएको छ।
वडामा चाहिँ खानेपानीको अवस्था चाहिँ कस्तो रहेको छ?
खानेपानीको अवस्था यस वडामा यस चौबास जुन बजार क्षेत्र र यो वडा भवन आसपासमा चाहिँ अलिकति मुहानको अभाव भएको हुनाले यसलाई चाहिँ डिप बोरिङ र जुन तल्लो बेलमा भइरहेको दुवैतिर भएको पानीलाई चाहिँ लिफ्टिङ मार्फत चाहिँ खानेपानीको व्यवस्था गरिएको छ। र भएको मुहानहरूलाई नै एकीकृत गरेर एकीकृत रूपमा चाहिँ एक घर एक धाराको अभियानको रूपमा सञ्चालित भएको छ। र त्यसको लागि चाहिँ खानेपानी डिभिजन कार्यालय मार्फत जुन प्रदेश सरकार मार्फत चाहिँ डिपिआरए तयार भएर क्रमागत रूपमा चाहिँ यता कोड्कामा र चौबासमा चाहिँ बाट सुरुवात भइरहेछ र यो वडालाई चाहिँ एक घर एक स्वच्छ खानेपानीको रूपमा चाहिँ अगाडि बढाउने योजना छ।
समग्र भन्नुपर्दा सडकको अवस्था चाहिँ कस्तो छ त? वडाभरिका जुन ठाउँ ठाउँमा जाने सडकहरू चाहिँ कस्तो छन् त?
सडकको अवस्था यस वडामा हालसम्म पिच भइसकेको छैन र यो वर्ष चाहिँ जुन यो सिसतीदेवी महावी चौबास याक्पासम्म जानको लागि चाहिँ यहाँ बस स्थानीय बस पनि भएको हुनाले यसलाई पिच गर्नको लागि भनेर केही 60 लाख जतिको सङ्घ सरकारबाट बजेट परेर अहिले त्यसलाई चाहिँ ढलानको रूपमा यसै वर्ष काम हुन्छ र अन्यमा चाहिँ ग्राभेल भएको र सोलिङ भएको अवस्था छ, पिचको चाहिँ बाटो छैन र यसलाई चाहिँ क्रमागत रूपमा स्तर उन्नति गर्दै पिचको व्यवस्था गर्ने अवधारणा छ।
हाम्रो वडाभरि चाहिँ विद्युतको अवस्था कस्तो छ? सबै ठाउँमा बत्तीहरू पुगिरहेको अवस्था छ कि छैन? कस्तो छ विद्युतको अवस्था चाहिँ?
विद्युतको सबै ठाउँमा पुगेको छ। अहिले कुनै पनि घर विद्युतबाट वञ्चित छैनन्। सबैको घरमा विद्युतको राम्रो अब लाइन पुगेको छ।
शिक्षाको अवस्था चाहिँ कस्तो छ? कतिवटा विद्यालयहरू रहेका छन्?
शिक्षा यस वडामा हाल 4वटा छन्, दुईटा मावि र दुईटा प्रावि। एउटा सिद्धिदेवी मावि चौबास याक्पा र एउटा सिद्धिदेवी मावि काभ्रे छन् र दुईटा, एउटा महादेव प्रावि पोखरी र नवजागृत प्रावि कोटगाम गरी 4वटा विद्यालय सञ्चालनमा छन्।
स्वास्थ्य क्षेत्रमा चाहिँ के के रहेका छन्? स्वास्थ्यको काम चाहिँ कसरी अगाडि बढाइँदै आइरहेको छ?
स्वास्थ्य क्षेत्र भन्दा यहाँ एउटा स्वास्थ्य चौकी चौबास छ र हाम्रो अलि भेगीय हिसाबले नै अलिकति सबै यस यहाँ सेवा लिन अनुपस्थित हुने कारणले सबै आउन नसक्ने भएको हुनाले काभ्रेमा चाहिँ स्वास्थ्य इकाइ कार्यालय पनि स्थापना गरेर सेवा प्रवाह गरिरहेका छौँ। र यस स्वास्थ्यले दिने सेवामा अहिले यहाँ चाहिँ यो महिलाहरूलाई सुत्केरी गराउनेसम्मको सेवा यहाँबाट प्रदान भएको छ र नेपाल सरकारबाट प्रदान गरिने औषधि निःशुल्क रूपमा वितरण भएको छ र हामीले वडा तहबाट पनि सशुल्क औषधि राखेर पनि सशुल्क रूपमा चाहिँ औषधि वितरण गर्ने नि सेवा प्रदान गरेको छौँ र गाउँघर खोप केन्द्र स्थापना गरेको छौँ।
हजुर।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर दैलो सेवा प्रवाह गरेको छौँ र गाउँघरमा चाहिँ अन्य सेवाहरू पनि उपलब्ध गराइरहेका छौँ।
कृषिमा चाहिँ कसरी काम भइरहेका छ? यहाँका मानिसहरू के गर्छन् बताइदिनुहोस् न थोरै।
यहाँका मान्छेहरू प्राय कृषि र श्रम रोजगारीमै व्यस्त छन्। यहाँका मान्छेहरूलाई कृषिबाट खान पुग्दैन र 3 महिना 6 महिना अलिक कुनै कुनैलाई वर्ष दिन खान पुग्छ र अन्य स्रोतबाट आत्मजीविकोपार्जन गरिरहेका छन्। र कृषिलाई प्राथमिकता दिन जुन परम्परागत खेतीबाट मात्रै नहुने भएर अब व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भनेर किवी पकेट क्षेत्रको रूपमा, किवी जोनको रूपमा यस वडालाई अगाडि बढाइएको छ। र अलैँचीको उत्पादन राम्रो हुने भएको हुनाले अलैँची पनि छ, सुन्तला खेती राम्रो हुन्छ र एक टोल कुन एक वडा उत्पादन, एक टोल एक उत्पादनको रूपमा सुन्तला, किवी अनि एभोकाडो, कफी लगायत अन्य चाहिँ व्यावसायिक रूपमा चाहिँ बुद्ध चित्त र अहिले रुद्राक्षको पनि व्यवसाय बढायो हुनाले त्यतातिर पनि लागिरहेका छौँ। र अन्य कुराहरूमा कृषिमा आत्मनिर्भर हुने किसानहरूलाई जुन सिँचाइयुक्त जमिनहरूमा सिँचाइ पोखरी निर्माण, सिँचाइ कुलो निर्माणलाई तीव्रता दिएको छ र उत्पादनमा बढावा दिने सोच राखेको छ।
काभ्रे जिल्लाकै नमुना वडा बनाउनका लागि चाहिँ थप हामीले के के गर्न सकिएला? तपाईँको योजना के छ?
यसको लागि अब कृषि उत्पादन नै प्रमुख हो। नेपालको उत्पादन कृषि हो र शिक्षा, स्वास्थ्य, कृषि, सडक, बत्ती र अन्य पूर्वाधारहरूमा सञ्चारको विकास गर्न पाइयो भने यहाँका मान्छेहरू जुन बाहिर स्थानान्तरण भएर जाने अवस्था छ तिनीहरूलाई रोक्न सकिन्छ र उनीहरूलाई चाहिँ रोजगारी दिनको लागि चाहिँ पर्याप्त चाहिँ आधारहरू निर्माण गर्न सकियो भने स्थानीयहरूलाई रोजगारी र शिक्षा स्वास्थ्यको पूर्णता विश्वास भयो भने उनीहरू यहीँ बस्छन् र उनीहरू रोजगारी हुन्छन्, उत्पादन बढ्छ र चाहिँ सबै क्षेत्रमा जुन कृषिमा चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ बजारीकरणको मुख्य जिम्मेवारी लिन सकियो भने किसानहरूको उत्पादन बढ्छ र स्थानीय स्तरमा रहेर नमुनाको रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने कुरा सोच छ र त्यसलाई क्रमागत रूपमा अगाडि बढाइएको छ। मुख्यतः कृषि उत्पादन, पशुपालनबाट भएको उत्पादनलाई हामीले पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ।
तपाईँको वडामा आएका जनताहरू चाहिँ जुन तपाईँको कामप्रति सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म मैले सुनेअनुसार अब अपवादमा बाहेक असन्तुष्ट भन्ने चाहिँ सुनेको छैन।
जुन मिडियाकर्मी साथीहरू तपाईँहरूले नै बढी थाहा पाउने कुरा हो, मेरो अगाडि त कसैले भन्दैनन् होइन, असन्तुष्ट भयो भने भनेको अहिले सुनेको छैन। तपाईँहरूले जानकारी अनुसार पनि त्यस्तो छैन कि मैले त्यो सकेसम्म त्यस्तो गरेको छैन कि असन्तुष्ट हुने काम गरेको छैन कि जस्तो लाग्छ।
तपाईँ दुई दुईचोटि निर्वाचित पनि हुनुभयो, तपाईँका लागि यो चाहिँ चुनौती हो कि अवसर हो?
चुनौती अवसर दुवै छन् होइन, दुवै हुन्छन्, तर यसलाई चुनौतीको रूपमा भन्दा मैले अवसरको रूपमा बढी लिएको छु। र हामीले चुनौती भने समय सापेक्ष अवसर पाएर नै चुनौती आउन सक्छ। चुनौतीलाई हामीले अवसरको रूपमा परिमार्जित गर्न सक्नुपर्छ।
विकास निर्माणका कामहरू चाहिँ कसरी अगाडि बढिरहेका छन्? कोही कसैबाट अवरोध आएको छ कि छैन? के छ अवस्था?
विकास निर्माणको काम अब केही केही छुटपुट काम सोचे अनुसार गर्न सकिएन।
हजुर
जुन अब हाम्रा नीति नियम यहाँको ऊ अनुसार जुन सोचे अनुसारको केही काम अधुरा पनि रहे होइन, अब सोचे अनुसारको हुन सकेको छैन।
हजुर।
जस्तै यता टोल सुधार समितिलाई जिम्मेवारी दिएर जुन काम गरियो, उपभोक्ता समितिले दिएर जुन काम गरियो, यसो 100मा 100 काम नभएको अब दुई चारवटा योजना बाहेक अरू चाहिँ पूर्ण रूपमा सम्पन्न भएको छन्। र सोचे अनुसारको हामीले सोचेर माग भए अनुसारको योजनाहरू सङ्घ र प्रदेशबाट चाहिँ पर्याप्त रूपमा चाहिँ नआउँदा पनि हामीलाई अलिकति समस्या भएको छ।
अबको आगामी योजनाहरू चाहिँ तपाईँका के के रहेका छन्?
आगामी योजनाहरू जुन हामी विगतमा जनप्रतिनिधि भएर आउँदाखेरिको अवस्था सबैतिर जीर्ण अवस्था थियो, व्यवस्था परिमार्जन भयो, नयाँ नयाँ संयन्त्र आए र सबै टालटुलको अवस्थामा भयो। अहिलेसम्म हामीले खानेपानीको योजना टालटुल गर्ने, सडक टालटुल गर्ने, नयाँ ट्र्याक खोल्ने र विद्यालयको अवस्था सुधार गर्नेतिर हाम्रो बढी जोड भयो अहिलेसम्म। अब जुन टालटुल गर्ने अवस्थामा पूर्णता पुगिसकेको छ, अब यसलाई चाहिँ दीर्घकालीन रूपमा विकास गर्न सबै कुरामा सडकलाई अब दीर्घकालीन कसरी बनाउने, शिक्षालाई दीर्घकालीन रूपमा कसरी बनाउने, अब कृषिलाई दीर्घकालीन कसरी बनाउने, सिँचाइ, यी सबै कुराहरूलाई चाहिँ अब हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ ठुलो लामो समयसम्म प्रभाव पार्ने गरी चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढ्यौँ।
अन्त्यमा चाहिँ मैले सोध्न बाँकी रहेका केही यहाँका विकास निर्माणका काम गतिविधिहरू छन् भने थोरै बताइदिनुहोस् न।
ठिक छ, अब लगभग सबै कुरा समेटिए जस्तो लाग्छ। तैपनि अब अन्त्यमा हामीले सडकलाई अब पिचको रूपमा अगाडि बढाउने अवधारणा अगाडि सारेका छौँ। शिक्षालाई चाहिँ आधुनिकीकरण गर्ने र पढ्दै कमाउँदै भन्ने अवधारणाले अगाडि बढाउने र स्थानीय स्तरमा नै +2 खोलेर यहीँ चाहिँ पढ्ने वातावरण बनाउने, स्वास्थ्यमा चाहिँ स्वास्थ्यको पहुँच चाहिँ घर घर पुर्याउने र निःशुल्क र सशुल्क सेवा उपलब्ध गराउने, अरू सिँचाइ यता कृषितर्फ चाहिँ एक घर एक उत्पादन, एक टोल एक उत्पादनको अवधारणा अगाडि बढाउने, त्यसलाई व्यावसायिक रूपमा गाउँपालिकाले जिम्मेवारी लिने, सिँचाइमा चाहिँ खेतीयोग्य जमिनमा पूर्ण सिँचाइको व्यवस्था गर्ने, एक घर एक स्वच्छ खानेपानीको व्यवस्था गर्ने, विद्युतको पहुँच पुर्याउने र सबै मानवीय जीवनमा चाहिने, मानवलाई आवश्यकता पर्ने र आफ्नो जीवनयापनमा चाहिने सम्पूर्ण कुराहरू, एक घर एक रोजगारका कुरा, जस्तै प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ कति रोजगारी पाइरहेछन्, यसलाई निरन्तरता दिने र घरमा रहेर आफ्नो जीविकोपार्जनमा सहज हुने र आय आर्जनमा टेवा पुर्याउँदै भोलि चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्ने चाहिँ वातावरण बनाउने चाहिँ कुरा अगाडि बढिरहेछ। यसमा म एक्लै लागेर नै हुँदैन, वडा एक्लै लागेर नै हुन्न, गाउँपालिका, सङ्घ संस्था, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सबैको मातहतमा रहेर काम गर्दा र स्थानीयहरूको पनि युवाहरूको जुन चाहिँ विदेश जाने अवस्था छ, सहर जाने अवस्था छ, त्यसलाई न्यूनीकरण गरेर युवा जोस जाँगरसहित सबै लाग्ने र उत्पादनलाई चाहिँ ग्यारेन्टी दिने एउटा योजना छ। यसलाई चाहिँ सबै मिलेर साकार पार्न पायो भने जुन हाम्रो कार्यकाल र भावी आउने कार्यकाललाई नै सहज हुन्छ भन्ने मलाई लागेको छ। यस वडामा कहाँ चाहिँ मुख्य सडकहरू चाहिँ पिचको रूपमा क्रमागत रूपमा बजेट परेर अहिले यो वर्षबाट यस वडाबाट सुरुवात हुँदैछन् र विद्यालय स्तरसम्म जाने सडकहरू नि पिचको लागि जुन एउटा सेती माविबाट सुरुवात भएको छ र अन्य शाखाहरूमा स्तरोन्नतिको लागि एउटा कुनैमा 30 लाख छ, कुनैमा 2 करोड परेको छ, त्यसरी क्रमगत रूपमा अगाडि बढेको छ सडकहरू चाहिँ स्तरोन्नति र पिचको क्रमगत। र अर्को स्वास्थ्यमा चाहिँ दुईटा, यस वडामा चाहिँ दुईटा, एउटा स्वास्थ्य चौकी चौवा र स्वास्थ्य इकाइ स्थापना गरेर सेवा प्रदान गरिएको छ। यसमा निःशुल्क र सशुल्क औषधि वितरण र त्यो घर दैलो चाहिँ सेवा प्रदान र समय सापेक्षिक स्वास्थ्य शिविरहरू चाहिँ सञ्चालन भइरहेछ। र भवनहरूमा चाहिँ अब वडा भवनको प्रस्ताव पेश गरिएको छ जुन अनि अन्य सामुदायिक भवनहरू निर्माणाधीन अवस्थामा छन्। र कृषिमा स्थानीय उत्पादनलाई र त्यसमा पनि हाम्रा उत्पादनहरूलाई चाहिँ कृषकसँग जोड्दै र गाउँपालिकाले त्यसको जिम्मेवारी लिएर अगाडि बढाउने र एक टोल एक उत्पादन कार्यक्रम, अब कृषि जोनको कार्यक्रम अब जे हुनसक्छ त्यसलाई अगाडि बढाउने र यो चाहिँ वडा अनुसार छनौट पनि भइसकेको छ। र त्यसमा हामीले जैविक विषादीहरूलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिएर अगाडि बढाउने र कृषि योग्य जमिनहरूमा सिँचाइको पर्याप्त व्यवस्था गराई उत्पादनलाई चाहिँ बजारीकरणसम्मको जिम्मेवारी लिने अवधारणा साथ अगाडि बढेको छ। जुन युवा सर्कलहरू गाउँमा नबस्ने अवस्था भएर, विद्यार्थी घट्दो अवस्थामा भएर, अब सबै विद्यालय चल्न नसक्ने अवस्था भएर विद्यालय बसको पनि व्यवस्था गरेको छ। सेती माविमा विद्यालय बसले सेवा दिने र वातावरण मैत्री र अहिले आधुनिक जमाना अनुसारको शिक्षा प्रणालीमा विकास भएको छ र त्यसरी अगाडि बढेको छ। र विद्यार्थीहरूलाई अब जुन प्र्याक्टिकल रूपमा, थ्योरीमा नभएर प्र्याक्टिकल रूपमा नै अगाडि पढ्ने वातावरण चाहिँ सृजना गरिएको छ। शिक्षामा यस वडामा रहेको शिक्षाहरू प्रविधि मैत्री रूपमा सञ्चालन गरिएको छ र विद्यार्थीहरूको सहजका लागि स्कुल बसको पनि व्यवस्था गरेका छौँ, जुन वडाबाट गाउँपालिकाबाट यसलाई व्यवस्थापन गरिएको छ। र विद्यार्थीहरूको हक हित र अधिकारको लागि चाहिँ कुनै पनि वातावरण खलबलाउनु हुँदैन र उनीहरूलाई सबैको सुविधा दिनुपर्छ भनेर जुन अशक्त असहाय विद्यार्थीहरू छन् उनीहरूलाई चाहिँ स्टेसनरीदेखि लिएर कुनै विद्यालय आउने वातावरणबाट कुनै पनि वञ्चित नहोस् भनेर हामीले छात्रवृत्तिको व्यवस्थासम्म गरेका छौँ। जापानिज संस्था छ एउटा, हिनेप भन्ने संस्था छ, त्यो हिनेप भन्ने संस्था मार्फत चाहिँ असहाय अपाङ्ग र जेहेन्दार विद्यार्थीहरूलाई पनि छात्रवृत्ति दिने र उसलाई सम्पूर्ण स्कुलमा लाग्ने, उसले पठन पाठन लाग्ने सम्पूर्ण खर्च दिने पनि व्यवस्था मिलाएका छौँ। यसरी शिक्षालाई अगाडि बढेको छ।